हेलो साथीहरू, नमस्ते। तपाईलाई फेरि पनि स्वागत गर्न चाहन्छु संगीत ज्ञानको यो नयाँ लेसनमा। साथीहरू, आज म यहाँहरूको माझमा संगीतको अलंकारहरू, शुद्ध स्वरको अलंकारहरू लिएर आएको छैन। मैले आज यो भिडियो एउटा रिक्वेस्टेड भिडियो बनाउँदैछु कि हाम्रो कतिपय साथीहरूको प्रब्लम आवाज अलि नोजल साउन्ड आउने हुन्छ हैन, नाके स्वर आवाज आउने हुन्छ। त्यो नाके स्वर कसरी हटाउन सकिन्छ, संगीतमा त्यस्तो कुनै उपाय छ अथवा छैन भनिदिनु पर्यो भनेर मलाई पर्सनल फेसबुकमा म्यासेज गरेर एकजना साथीले भन्नुभएको थियो। त्यसैको आधारमा उहाँ जस्तै हैन नोजल साउन्ड प्रब्लम हुने साथीहरूको लागि यो भिडियो ले सहयोग पुर्याउनेछ म आशा लिन चाहन्छु। र साथीहरू, तपाईले यो संगीत ज्ञानको लेसन सम्पूर्ण हैन लेसन फर्स्टदेखि मैले क्रमिक रूपमा बनाइरहेको छु। संगीत राम्रोसँग यदि संगीतमा केही गर्न चाहनुहुन्छ, संगीत सिक्ने रहर छ भने घरमै बसेर निशुल्क रूपमा मेरो युट्युब च्यानलमा रहेको संगीत ज्ञानको भिडियोहरूलाई हेरेर तपाईले सिक्न सक्नुहुनेछ। र साथीहरूसँग म आग्रह पनि गर्न चाहन्छु कि अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो रेड बटनलाई क्लिक गरेर मलाई सहयोग गर्न सक्नुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, मसँग जोडिन सक्नुहुन्छ। यसैगरी सँगै आउने नोटिफिकेसन बेल आइकनलाई क्लिक गरेर मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। ओके साथीहरू, सुरु गरौँ। आजको यो संगीत ज्ञानमा म तपाईहरूलाई नाके साउन्ड हैन, नोजल साउन्ड जसको आउँछ उहाँहरूले के गर्नुपर्छ, के कुरामा ख्याल गर्नुपर्छ, आज म त्यसको बारेमा सिकाउन गइरहेको छु। सर्वप्रथम त नोजल साउन्ड आउने साथीहरूले बोल्दा नै ख्याल गर्नुपर्छ हैन, मुख्य कुरा है, बोल्दा नै ख्याल गर्नुपर्ने हुन्छ। किनकि जस्तो म अहिले जसरी मेरो नाम प्रेम, मेरो घर बुटोल भनेर मैले यसरी बोले भने नोजल साउन्ड आउनुले मेरो नाम प्रेम, मेरो घर बुटोल, यसरी यो नाकतिर प्रेसर गरेर बोल्ने बानी हुन्छ कतिपयलाई हैन। उहाँहरूलाई थाहा पनि हुँदैन, मतलब मेरो यस्तो छ भनेर थाहा हुँदैन। जबसम्म अरूले भनिँदैन तैँले तेरो आवाज नाकदेखि आउँछ भनेर जबसम्म भनिँदैन, कतिपय साथीहरूलाई यो कुरा पनि थाहा हुँदैन। र सर्वप्रथम नाके आवाज आउँछ हैन, नोजल साउन्ड आउँछ भने सर्वप्रथम बोल्दा नै हामीले केयर गरेर बोल्नुपर्छ हैन। अनि बिस्तारै त्यो प्रब्लम बिस्तारै हटेर जान्छ। र जसको नोजल साउन्ड छ उहाँहरूले चाहिँ पत्रिका अथवा अरू कुनै किताब चाहिँ पढ्ने बानी बसाल्नुपर्छ र त्यो पढ्दाखेरि ख्याल गर्नु पर्यो मेरो आवाज चाहिँ नाकतिर नजाओस् हैन, पत्रिका अथवा बुक। यो कामलाई तपाईले गर्नुभयो भने हैन, झन्झट नमानी गर्नुभयो भने केही हदसम्म नोजल साउन्ड चाहिँ को प्रब्लम चाहिँ हटेर जान्छ। र अर्को साङ्गीतिक रूपले भन्नुपर्दा र एउटा साइन्टिफिक कुराबाट पनि यसलाई लिन सकिन्छ, किनकि नोजल साउन्ड हामीलाई कहिले कहिले ख्याल गरौँ, यदि कुनै बेला रुगा लाग्यो भने हाम्रो साउन्ड अटोमेटिक रूपमा हाम्रो भोकल नाके स्वर जान्छ। किन? हाम्रो नाक बन्द हुन्छ, रुगा लागेको बेलामा नाक बन्द हुन्छ, अनि नाक बन्द भएको बेलामा हाम्रो आवाज मुखदेखि मात्र आउँछ हैन, अनि मतलब नाकदेखि सास पनि आउँदैन, अनि त्यो कारणले गर्दा हामीलाई अप्ठ्यारो फिल हुन्छ, अनि हामीले सास पनि भोकल पनि हामीले मुखदेखि फ्याँक्नुपर्ने हुन्छ। त्यो अवस्थामा हाम्रो आवाज चाहिँ नाके आवाज आउँछ। अब यसलाई कसरी सुधार गर्ने भन्दाखेरि र कतिपय साथीहरूको यो भित्रको यहाँ भित्र भएको मासुहरू हैन, ग्रन्थीहरू ले गर्दाखेरि यो नाकको प्वाल चाहिँ अलि सानो बनाइरहेको पनि हुनसक्छ, त्यो कारणले नाके स्वर पनि आउने गर्छ। अब सङ्गीतमा यसलाई केही रियाजहरू छन् साथीहरू, त्यो रियाजले यो नाकको ग्रन्थीहरूलाई थोरै खुकुलो बनाउन हैन, थोरै खुलाउनको लागि मद्दत गर्छ। त्यो रियाज हामीले गर्यौँ भने केही हदसम्म नाके स्वर पनि हटेर जान्छ हैन, नोजल साउन्ड केही हदसम्म मिनिमाइज हामीले गर्न सकिन्छ। अब कसरी गर्ने भन्दा पहिला सुरु लामो सास लिने, यसरी सिधा बस्ने हैन, अनि लामो सास लिने। लामो सास लिएपछि यसरी लामो सास लिएपछि एउटा कुनै नाक बन्द गर्ने, यो मैले बन्द गरेँ हैन। अनि लामो सास लिएको हुन्छौँ हामीले एउटा, अनि यो नाक बन्द गर्ने, अनि यो मुख पनि बन्द गर्ने, अनि यो नाकदेखि जुन नाकको प्वाल खुला छ हैन, मैले लेफ्ट ह्यान्डको नाकको प्वाल बन्द गरेछु, राइट ह्यान्डको नाकको प्वाल खुल्ला छ भनेपछि मुख पनि बन्द गरेपछि हामीले नाकदेखि आवाज झिक्ने कोसिस गर्ने, गरेछ हैन। यहाँ यो प्वालदेखि हाम्रो आवाज आउँछ अनि यसलाई हाम्रो यो हातले नाक यो प्वाललाई घरिघरि यस्तो यस्तो गर्ने हैन। टाइमिङ यसको खासै टाइमिङ याद गर्नु पर्दैन, घरिघरि जोडले घरि फास्टले यसरी जस्तो एकचोटि हैन। अब हाम्रो सासले भ्याएसम्म हामीले यो नाकदेखि आवाज झिक्छौँ अनि फेरि गएर सास लिने लामो, अब यो बन्द गर्ने, अनि फेरि अब यसको पालो यसरी सास भ्याइयो हैन। सुरुमा कतिपय अवस्थामा अलि अप्ठ्यारो पनि लाग्न सक्छ, के होला र यस्तो भन्ने पनि हुन्छ। विश्वास गर्नु साथीहरू, गरेर हेर्नुहोस् हैन। कम्तीमा पनि तपाईँले 1.5-2 महिना तपाईँले योग गर्नुभयो भने तपाईँको नाकको यो भित्रको ग्रन्थीहरू ओपन हुन्छ अनि हाम्रो थोरै भए पनि नाके स्वर चाहिँ हटेर जान्छ। सँगसँगै हामीले बोल्दा पनि ख्याल गर्नुपर्ने हुन्छ कि म नाके आवाज लिएर बोलिरहेको छु अथवा कस्तो बोलिरहेको छु, त्यसलाई विचार गरेर पनि बोल्ने बानीको विकास गर्नुपर्छ अनि हामीलाई सजिलो हुन्छ। साथीहरू बुझ्नुभएको छ, यो क्रिया तपाईँले पालै पालो हैन, एक लामो सास लिने, त्यो लामो सास छन्जरी एउटा नाकदेखि आवाज झिक्ने अनि त्यो हातले त्यसलाई चलाउने, फेरि अर्को नाकदेखि लिने। कम्तीमा पनि तपाईँले यो बिहान दिउँसो बेलुका गर्न सक्नुहुन्छ र बिहान दिउँसो बेलुका तिन टाइमै गर्नुहुन्छ भने 5 मिनटसम्म एक टाइम गर्दा भयो। नभए तपाईँले बिहान दिउँसो बेलुका मध्ये एक टाइम मात्र गर्नुहुन्छ भने कम्तीमा 30-35 चोटि तपाईँले यो गर्नुपर्ने हुन्छ। अनि बिस्तारै यसको एफेक्ट तपाईँमा कस्तो पर्छ तपाईँले ध्यान गर्दै जानुहोला। दुईटा कुरालाई तपाईँले ख्याल गर्नुहोला। नाके स्वर हुने साथीहरूले हैन, नाकदेखि आवाज आउँछ जसले भन्नुहुन्छ उहाँहरूले के ख्याल गर्नु पर्यो, एउटा चाहिँ बोल्दा ख्याल गर्नु पर्यो, बोल्दा पनि नाकतिर आवाजलाई रोक्ने कोसिस गर्ने हैन, मुखदेखि आवाज झिक्नको लागि कोसिस गर्ने हैन, एउटा कुरा। सेकेन्ड कुरा, मैले जुन दोस्रोमा भने यो नाकको यो क्रिया हैन, यो कामलाई तपाईँले गर्नुपर्ने हुन्छ अनि तपाईँको केही हदसम्म नोजल साउन्ड चाहिँ हटेर जान्छ। तर साथीहरू हामीलाई यो नोजल साउन्ड पनि चाहिन्छ, अर्को साउन्ड पनि चाहिन्छ जुन ओरिजिनल साउन्ड हो हैन, दुइटै चाहिन्छ। प्रत्येक गीतमा दुइटैलाई खेलाउनु पर्ने अवस्था पनि आउन सक्छ हैन, दुइटै नाकतिरको आवाज पनि झिक्न पर्ने अवस्था आउन सक्छ हैन। त्यो भएर दुइटै जान्नु जरुरी छ। तर प्रत्येक गीतभरि हैन, बोल्दामा प्रत्येक हाम्रो सङभरि नै नाके स्वर आवाज राम्रो हुँदैन। त्यो भएर यो कुरा गर्न चाहिँ जान्न पर्यो। तर सबै गीतमा अब प्रब्लमले गर्दाखेरि सबै गीत नाके स्वर भयो भने त्यो चाहिँ राम्रो सुनिँदैन। साथीहरू तपाईँलाई यो मेरो भिडियो कस्तो लाग्यो? केही महिना यतादेखि मैले मेरो युट्युब च्यानल प्रेम नेपाली युट्युब च्यानलमा एउटा मैले जानेको, मैले सिकेको हैन सङ्गीतका ज्ञानहरू यहाँहरूको माझमा मैले बाँडिरहेको छु। सङ्गीतालय जान नसक्ने साथीहरू हैन, कोही हुनुहुन्छ, कोही टाइममा बिजी हुनुहुन्छ, कोहीसँग आर्थिक अवस्था कम हुनसक्छ हैन, कसैको चाहिँ फिजिकल कारणले सङ्गीतालयसम्म धाउन नसक्ने हुन सक्नुहुन्छ, उहाँहरूको लागि डेडिकेसन गरेर मैले यो संगीत ज्ञान को नलेज दिइरहेको छु हैन, मैले जानेको कुराहरू सेयर गरिरहेको छु यहाँहरूको माझमा। यदि कुनै सुझाव सल्लाह भए अवश्य पनि मेरो च्यानलमा कमेन्ट गर्नुहोला। म यहाँहरूको क्वेसनको सक्दो एन्सर दिने कोसिस गर्नेछु। र फेरि पनि भन्न चाहन्छु, कोही साथीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुन्छ। यसै गरी सँगै आउने नोटिफिकेसन बेल आइकनलाई क्लिक गरेर मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। ओके साथीहरू, आजको लेसन यति नै। म अगाडिको लेसन फेरि यहाँहरूको माझमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि नमस्ते, जय सङ्गीत।